लामो समयको रस्साकसीपछि अन्ततः सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि संसदीय छानबिन समिति बन्ने भएको छ। संसदीय समितिमा नेपाली कंग्रेसका 2, नेकपा एमालेका 2, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1, राष्ट्रिय स्वतन्त्र पार्टीका 1 र नेकपा माओवादी केन्द्रका 1 गरी 7 जना सदस्य रहनेछन्। उक्त छानबिन समितिलाई अनुसन्धानका लागि 3 महिना समय दिइएको छ। 3 महिनासम्म सहकारीको रकम अपचलन भए नभएको छानबिन गरेर उक्त समितिले प्रतिवेदन सरकारलाई बुझाउनेछ। समितिले समस्याग्रस्त 29 सहकारी संस्थाको छानबिन गर्नेछ। त्यसमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारीको विषयमा पनि अनुसन्धान हुने बताइएको छ।
अहिले बहालवाला उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेत विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकमहरू आयो र उक्त रकमको अपचलनमा चाहिँ उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले जोरदार भएर उठायौँ। त्यस कारणले गर्दा सरकारी छानबिनबाट चाहिँ पार लाग्दैन, त्यसकारण संसदीय छानबिन समिति चाहिन्छ भनेको हुनाले आज हामीले यो डकुमेन्ट नम्बर बुँदा नम्बर 4 मा गोर्खा मिडिया नेटवर्क प्राली लगायतका अन्य कम्पनीमा पनि हुनसक्छ, अन्य कम्पनीमा वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति के छ त्यसको बारेमा, गैरकानुनी रूपमा प्रवाह भएको छ कि छैन भन्ने बारेमा अध्ययन अनुसन्धान गर्ने।
कार्यक्षेत्रको पहिलो बुँदामा सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने उल्लेख छ। त्यस्तै दोस्रो बुँदामा समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने उल्लेख गरिएको छ। त्यस्तै तेस्रो बुँदामा बचतकर्ताको बचत सुरक्षा र बचत फिर्ता अविलम्ब गर्ने बारे उल्लेख गरिएको छ। नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने तेस्रो बुँदामा भनिएको छ। चौथो बुँदामा भने गोरखा मिडिया नेटवर्कमा पैसा गएको सहकारीको छानबिन गर्ने जनाइएको छ।
सहकारी संस्था सदस्य, सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनबिन, अपचलन र अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने।
संसदीय छानबिन समिति 7 सदस्यको हुने र यसको कार्यविधि 3 महिनाको हुने सहमति भएको छ। संसदीय छानबिन समितिको क्षेत्राधिकार तोक्नका लागि कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा कंग्रेस सहमहामन्त्री जीवन परियार, एमाले प्रमुख सचेतक महेश बर्तौला र रासोपा सांसद शिशिर खनाल सम्मिलित कार्यदल बनाइएको थियो।